आज हामी म्याथको युनिट 12 इक्वेसन्स पढ्छौँ है त। इक्वेसन्समा केही अब जान्नुपर्ने कुराहरू म लेख्छु है, त्यसलाई नोट आउट गर। अब सुरुमा चाहिँ अब नम्बरहरूको बारेमा लेखौँ है, सानो थोरै। नम्बर भनेको अब कन्सिक्युटिभ नम्बर भनेको चाहिँ, कन्सिक्युटिभ नम्बर्स भनेको कस्तो हुन्छ पछि, नम्बर्स भनेको चाहिँ अब यक्स छ भने त्यस पछाडिको नम्बरहरू 1 plus x, n plus x plus 2 dot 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 हुँदै जान्छ है। यस्तो टाइपको नम्बरलाई कन्सिक्युटिभ नम्बर भन्छ। यो पछाडि लगातार आउने नम्बरहरूलाई कन्सिक्युटिभ नम्बर भन्छ है, कन्सिक्युटिभ नम्बर। अनि अर्को छ कन्सिक्युटिभ इभन नम्बर भनेको चाहिँ, कन्सिक्युटिभ इभन नम्बर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि इभन नम्बर जहिले पनि 2x मा लेखिन्छ है। 2x भनेपछि 2ले चाहिँ जुनसुकै नम्बरलाई 2ले मल्टिप्लाई गरेपछि के हुन्छ, इभन नम्बर हुन्छ। अनि यसपछि आउने इभन नम्बर भनेको 2x plus 2, 2x plus 4 comma dot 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 हुँदै जान्छ है त। अब हाम्रो कन्सिक्युटिभ अड नम्बर भनेको चाहिँ, अड नम्बर्स भनेको चाहिँ अब यदि हाम्रो x भनेको अड नम्बर छ भने x plus 2, x plus 4, x plus 2, x plus 4 भनेको चाहिँ कन्सिक्युटिभ अड नम्बर हुँदै जान्छ है त। अनि अझै एउटा सानो कुरा लेखौँ है। यसपछि एउटा इक्वेसन दिएको छ है, equation ax square plus bx plus c छ इक्वल टु 0 छ भने यो इक्वेसनको अब रुट भनेको x को भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि minus b plus minus under root b square minus 4ac by twice a हुन्छ है। यति कुरा याद राखौँ। अब यति कुरा याद राखेपछि चाहिँ हामी अब यसको क्वेसनहरू सल्भ गर्दै जाउँ, त्यही अनुसार सबै कुरा क्लियर हुँदै जान्छ है त। अब क्वेसनहरू सल्भ गर्दै जाउँ। अब हामी चाहिँ सुरुमा सर्ट क्वेसनबाट जाउँ है। सर्ट क्वेसन्स यो चाहिँ 2 मार्क्समा आउँछ है। सर्ट क्वेसनहरूमा चाहिँ अब क्वेसन नम्बर 1 के भनेको छ भन्दाखेरि the sum of the two consecutive even number is 42, find the numbers. दुईटा कन्सिक्युटिभ नम्बरहरूको सम चाहिँ 42 छ भने, 42 छ भने त्यो नम्बरहरू चाहिँ कति कति हो फाइन्ड गर भनेछ है त। यसको सोलुसनमा के हुन्छ भन्दाखेरि अघि मैले लेखे अनुसार लेट कन्सिक्युटिभ नम्बरहरू कस्तो हुन्छ, even number, consecutive even number, let 2x and 2x plus 2 be two consecutive even number भनेको इभन नम्बर, यदि टु इभन नम्बर लेख्न छ भने हामीले 2x को फर्ममा लेख्न पर्छ है। अब कुनै पनि नम्बरलाई 2ले मल्टिप्लाई गर्यो भने त्यो इभन हुन्छ नि त, त्यही भएर 2x plus 2x plus 2 भनेको चाहिँ लगातार आउने दुईटा इभन नम्बर हो। तिनीहरूको दुईटाको सम भनेको कति छ, 42। Then अब क्वेसन अनुसार दुईटा कन्सिक्युटिभ नम्बर 2x र 2x plus 2 को सम भनेको कति छ, 42 भने ती नम्बरहरू कति कति होला भनेर सोधेको छ है। अब यो चाहिँ हाम्रो क्वेसन अनुसारको फर्मुला भयो। 2x 2x 4x भनेको 40 भयो, 2 उता कटेपछि x को भ्यालु 10 आयो र हाम्रो नम्बरहरू चाहिँ अब कति कति हुने भयो, अर्को 2x plus 2 भयो, 2 इन्टु 10 प्लस 2 भनेको 22। त्यो नम्बर भनेको 20 र कति हुँदो रहेछ 22, 20 र 22, 20 र 22 जोड्यो भने 42 हुन्छ कि नै हुन्छ। हामीले यही अनुसार नम्बर पत्ता लगायौँ। अब हामी जाउँ यस्तै क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2मा के भनेको छ भन्दाखेरि if the sum of consecutive odd numbers is 12, find the numbers भनेपछि consecutive odd number भने चाहिँ consecutive odd numbers is 12 भनेपछि लगातार आउने दुईटा अड नम्बरको सम चाहिँ कति छ 12। भनेपछि यसलाई हामीले अब के गर्नु पर्यो, के के दुईटा अड नम्बरहरू के के मान्नु पर्यो, let x and x plus 2 be two odd numbers. X र x plus 2 भनेको दुईटा अड नम्बर मान्यौँ। त्यही अनुसार हामीले क्वेसन अनुसार बाई क्वेसन दुईटाको सम x र x plus 2 को सम कति छ 12। त्यो भनेपछि 2x, अब 2x भनेको 10, x भनेको 5, hence the required number are एउटा x भनेको कति 5 and x plus 2 भनेको 7, 5 र 7 जोड्यो भने कति भयो 12, दुइटै अड नम्बर हो। यसरी सिम्पल निकाल्न सकिन्छ। ल अब यसै अनुसार हामी जाउँ क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा के भनेको छ भन्दाखेरि 1/5 of the age, question बुझ्नुपर्छ है, of father is the age of his son if the sum of their ages is 42 years, determine the age of father. ल हेर है, यहाँ अब क्वेसनले के भनेको छ भन्दाखेरि अब 1/5 of the age of father is age of son. एउटा फादर छ र त्यसको छोरा छ, त्यसको फादरको उमेरलाई 5ले डिभाइड गर्यो भने त्यसको छोराको उमेर आउँछ। यदि तिनीहरू बाउ र छोराको उमेर जोड्यो भने चाहिँ 42 हुन्छ भने फादरको उमेर यानि कि बाउको उमेर कति होला भनेर सोधेको छ। अब यसलाई हेर सोलुसन गर्दा, अब यसलाई सोलुसन गर्दाखेरि के हुन्छ भन्दाखेरि सोलुसनमा हामीले के मान्ने भन्दा लेट भन्दा नि सपोज, सरी फादर भनेको यक्स इयर। त्यसपछि अब क्वेसन अनुसार एज अफ सन भनेको कति हुने भयो? एक्स बाई 5 हुने भयो कि नै भयो, एक्स बाई 5। त्यसपछि अब क्वेसन अनुसार के भनेछ, दुईटाको सम भनेको कति हुन्छ? 42। त्यसपछि by the question x plus x by 5 भनेको कति हुने भयो भन्दाखेरि 42। अब 5x plus x equal to 42 into 5, 6x भनेको कति हुने भयो भन्दाखेरि 42 इन्टु 5। अनि x भनेको कति आउने भयो? 42 into 5 by 6 भनेको 7, 7 पन्चे 35। Therefore age of his father age भनेको 35 इयर्स। यसरी निस्कियो। फादरको एज कति रहेछ? 35 वर्ष। सनको एज कति हुने भयो? सनको एज 35 बाई 5 भनेको 7 इयर्स हुने भयो। यसरी फादर र सनको एज निकाल्न सकियो। अब त्यसै गरी हामी जाउँ क्वेसन नम्बर थर्डमा। के भनेको छ भन्दाखेरि क्वेसन नम्बर थर्डमा if 10 is added to the number that is 7 times of the square of a positive number, the result is 353. Find the number. यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि ल हेर है सोल्युसनमा, 10 is added to the number that is 7 times of the square of a positive number. Suppose a positive number भनेको के सपोज गर्ने? सपोज अ पोजिटिभ नम्बर भनेको 2x नम्बरलाई, पोजिटिभ नम्बरलाई हामीले 2x suppose गर्ने। त्यसपछि अब बाई क्वेसनले के भनेको छ, 2x suppose गरेपछि हामीले पोजिटिभ नम्बर जहिले नि 2 मा सपोज गर्नुपर्छ है। क्वेसनले के भनेको छ भन्दाखेरि यदि 10 is added to the number, 10 is add, यदि त्यो नम्बरमा 10 एड गर्यो भने 10 is added to number that is 7 times the square of a 10 is added to the number that is 7 times the square of a positive number.
10 चाहिँ त्यो नम्बरको स्क्वायरको 7 टाइम्स एकचोटि एड गऱ्यो भने 353 हुन्छ भने त्यो नम्बर कति हुन्छ? 10 plus 4x square into 7 equal to 353 हुँदो रहेछ। भनेपछि 7 चौको 28 एक्स स्क्वायर भनेको 343 भयो। 343। एक्स स्क्वायर भनेको 343 बाई 28। यक्स भनेको चाहिँ कति आउने हो भन्दाखेरि एक्स स्क्वायर भनेको 12.25। अब यसलाई चाहिँ अन्डर रुटमा राख्यौँ भने कति आउँछ? अन्डर रुट 12.25 गऱ्यो भने 3.5 आउँछ। त्यही भएर त्यो पोजिटिभ नम्बर भनेको कति हुने भयो? 2 इन्टु यक्स भनेको चाहिँ 3.5 इन्टु 2 भनेको 7। यसरी पोजिटिभ नम्बर निकाल्न सकिन्छ। यसै गरी हामी क्वेसन नम्बर, अब हामी लङ क्वेसन एन्सर गरौँ है त। Long question answer एन्सरको वानमा के छ भन्दाखेरि प्लस यो प्लस यो गऱ्यो भने ठ्याक्कै यही आउँछ हैन। पेरिमिटर दिएछ 108, अनि यसमा हुन्छ 2L plus B। L plus B भनेको कति आउने भयो भन्दा 54 आउने भयो। यसलाई इक्वेसन 1 मानौँ। त्यसै गरी अगेन एरिया भनेको चाहिँ के हुन्छ भन्दाखेरि L into B। Area कति दिएछ? 720 L into B भयो कि नै भयो। त्यसै गरी यहाँबाट हामीले लेन्थ भनेको 54 माइनस ब्रेथ लेख्न मिल्यो। त्यही अनुसार अथवा और ब्रेथ भनेको 54 माइनस यल पनि लेख्न पाइयो। 720 L into 54 minus L यस्तो लेख्न पाइयो। अब 720 54 L minus L square भयो। यल स्क्वायर माइनस 54 यता ल्याइदिउँ है। यल प्लस 720 भनेको कति? 0। अब यसलाई क्यालकुलेटरमा ट्याक्क हान्दाखेरि कति आउँछ? L square minus 30 L minus 24 L plus 720 equal to 0। सिधै क्यालकुलेटरमा गरे नि हुन्छ है। यल इक्वल टु दुईवटा भ्यालु आउँछ, 24 और 30 आउँछ। यसलाई चाहिँ क्यालकुलेटरमा इक्वेसन हान्यो भने सिधै यो आउँछ, नत्र सल्भ गरे पनि हुन्छ। 30 आउँछ। त्यही अनुसार when L equal to 30, त्यसको ब्रेथ हुन्छ कति? ब्रेथ हुन्छ 24 एन्ड 24 हुन्छ। हिन्स लेन्थ भनेको 30 मिटर, ब्रेथ भनेको 24 मिटर। लेन्थभन्दा ब्रेथ धेरै हुने भएर if the length of the field is decrease by, अब यसलाई स्क्वायर बनाउन छ भने चाहिँ यसलाई if the length of the field, यसलाई चाहिँ हामीले स्क्वायर बनाउन छ, is decreased by 30 minus 20 भनेको 6 मिटरले यसको लेन्थ घटाइदियो भने चाहिँ यसको ब्रेथ र लेन्थ बराबर हुन्छ। क्वेसनमा चाहिँ हामीले यो फिल्डलाई चाहिँ के भनेछ भन्दाखेरि स्क्वायर बनाउने, स्क्वायर बनाउँदा चाहिँ यसको लेन्थलाई कति पर्सेन्टले घटाउन पर्छ भनेछ हैन। Then it becomes a square. यसलाई 6 मिटर घटायो भने के हुन्छ? स्क्वायर बन्छ। ह्याभिङ साइड्स 24 मिटरको एउटा स्क्वायर हुन्छ। त्यसपछि अब पर्सेन्टेज डिक्रिज इन लेन्थ भनेको पर्सेन्टेज डिक्रिज इन लेन्थ, यसको लेन्थमा कति पर्सेन्टले डिक्रिज भयो भन्दा 6 मिटर डिक्रिज भयो। सुरुमा कति थियो? 30 मिटर थियो। भनेपछि यसको अब कति आउने भयो भन्दाखेरि 20% चाहिँ यसको लेन्थमा डिक्रिज भयो। बुझ्यो होइन? अब यसै गरी अब अर्को क्वेसन छ। अर्को क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 2 मा हामीले हेरौँ है त। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दाखेरि एउटा पोजिटिभ नम्बर अफ दुईटा पोजिटिभ नम्बर छ है, टु डिजिटको। त्यो पोजिटिभ नम्बर भनेको चाहिँ अब एउटा पोजिटिभ नम्बर छ टु डिजिट्सको, the tens place, अब suppose tens place digit exceed the unit place digit by 5 भनेको छ हैन। अब यसमा सोलुसन गर्दाखेरि एउटा दुई डिजिटको नम्बर छ, दुई डिजिटको नम्बर सपोज XY छ भनेको, अब जस्तै दुई डिजिटको नम्बर भनेको 10 देखि 99 सम्मको नम्बर हो, यो बिचको नम्बर एउटा छ भने हैन, दुई डिजिटको नम्बर। यदि 10 देखि 99 सम्मको एउटा डिजिटको टु डिजिटको नम्बर छ, 10 प्लेस भनेको यो अगाडिको प्लेसलाई यसलाई वान्स भन्छ, यसलाई टेन्स, यो टेन्स प्लेस छ नि। अब यो 10 प्लेस छ नि जुन, यो टेन्स प्लेसको नम्बर, यो टेन्स प्लेसको नम्बर चाहिँ योभन्दा वान्स प्लेसको भन्दा 5ले बढी छ। अनि यो दुईटाको प्रोडक्ट भनेको वान्स र टेन्सको प्रोडक्ट भनेको कति 36 छ भने त्यो नम्बर कति होला पत्ता लगाऊ भनेछ हैन। अब हेर यसको सोलुसन गरौँ, यो चाहिँ रफ भयो। अब हामीले के मान्ने भन्दा let the two digit positive number be 10x plus y मान्ने है। पोजिटिभ नम्बरलाई 10x plus y मान्ने, किन भन्दाखेरि यो वान्स हो, यो टेन्स हो। टेन्स वान्समा वानले मल्टिप्लाई गर्ने, टेन्समा 10 प्लस x plus y। यो चाहिँ यसरी टु नम्बरलाई चाहिँ यसरी लेख्न सकिन्छ है, टु डिजिट नम्बरलाई टेन्स र वान्सको फर्ममा। यो चाहिँ थाहा हुनुपर्छ है, मेन कुरै भनेको यही हो। 10x, अब हामीले यसलाई 10x plus y मान्यौँ। त्यसै गरी 10x plus y मानेपछि then क्वेसनले के भनेको छ भन्दाखेरि x minus y भनेको कति छ 5, x minus y भनेको कति छ 5 र x into y भनेको कति छ 36, x into y भनेको 36, x भनेको कति भयो y plus 5 भयो कि नै यहाँबाट। ओके, अब x भनेको y plus 5 into y equal to 36 आयो कि नै आयो। यसलाई इक्वेसन 2। अब y square plus 5y minus 36 equal to 0। सिधै यसलाई क्यालकुलेटरमा हाने नै हुन्छ, नत्र y square minus, अब यसलाई चाहिँ हामीले सिधै अब 36 घटाउँदा कति भयो 5 36 9 चौको 36, 9y minus 4y minus 36 y y, अब y plus y y plus 9 minus 4 y plus 9 equal to 0। अब y minus 4 y plus 9 equal to 0, y equal to कति आयो 4, माइनस 9 हुन सक्छ सक्दैन, त्यो इम्पोसिबल हुन्छ है, यो चाहिँ हुँदैन। अब y को भ्यालु 4 आयो अनि फ्रम इक्वेसन 1बाट x भनेको y plus 4 हो, y plus कति हुने भयो 5, y plus 5 भने y भनेको 4 प्लस 5 भनेको In a two digits number is 10 if 72 is subtracted from the number, the place of the digits interchange. Find the initial number. यसको सोल्युसनमा हेरौँ है। यहाँ के भनेको छ भन्दाखेरि the sum of the digits in a two digits number is 10, यानि कि two digits number x y छ भने तिनीहरूको दुईटाको सम एक्स प्लस why भनेको 10 हुन्छ भनेको छैन। If 72 is subtracted, यसबाट 72 घटायो भने चाहिँ त्यसको why x हुन्छ अरे के, इन्टरचेन्ज हुन्छ भने तिनीहरू सुरुको नम्बर एक्स why चाहिँ कति थियो भनेर निकाल भनेको छ है। यसको सोलुसनमा चाहिँ अब यहाँ हेर है, यसको सोलुसन गर्दा चाहिँ सोलुसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि let two digit number be, मैले सुरुमै कति भन्थेँ, टु डिजिट नम्बरलाई कसरी लेख्ने, 10x plus वाइको फर्ममा लेख्ने। यो भनेको सुरुको नम्बर भयो। सुरुको कन्डिसनमा के भनेछ, एक्स प्लस why भनेको कति हुन्छ, 10 हुन्छ अरे, 10 हुन्छ। त्यसपछि सेकेन्ड कन्डिसनमा के भनेको छ, सेकेन्ड कन्डिसनमा 10x plus वाइबाट 72 घटायो भने कति हुन्छ अरे, 10y plus x हुन्छ अरे। यो चाहिँ कहाँ भन्यो, सेकेन्ड कन्डिसनमा। यो चाहिँ मैले बुझाउनलाई लेखेको है। यो भनेको सेकेन्ड कन्डिसनमा चाहिँ यस्तो हुन्छ अरे। सेकेन्ड कन्डिसनमा भएपछि 9x minus 9y equal to 72 x minus y equal to 8 भयो। यो चाहिँ सेकेन्ड इक्वेसन। हाम्रो दुईटा कन्डिसनबाट दुईटा इक्वेसन आयो, यो पहिलो कन्डिसन, यो दुईटा कन्डिसन। अब सोल्भ गर्ने, अब adding equation 1 and 2, adding equation 1 and 2, equation 1 र 2 लाई एड गऱ्यो भने एक्स प्लस why भनेको कति, 10, एक्स माइनस why भनेको कति, 8। दुईटालाई एड गऱ्यो भने यो काटियो, 2x भनेको 18, एक्स भनेको कति आयो, 9, अनि वाइ भनेको कति आयो, 9 भनेपछि 1 आयो, आयो कि नै आयो। देयरफोर रिक्वायर्ड नम्बर भनेको चाहिँ कति हुने भयो, रिक्वायर्ड नम्बर भनेको चाहिँ equal to 10x plus y भनेको एक्स why भयो, यो भनेको 91, 91मा 72 घटायो भने 19 आउँछ, मिल्यो कि नै मिल्यो। 91मा 72 घटायो भने 19 आउँछ है, ठ्याक्क उल्टो भयो नि, भयो, यो कन्डिसन पनि मिल्यो। यसरी चाहिँ यो क्वेसन सल्भ गर्न सकिन्छ। अब यसै गरी अर्को क्वेसन हेरौँ है त। यो सबै एसएलसीमा आएको क्वेसनहरू हो। यसै गरी क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा के भनेको छ भन्दाखेरि The ages of two girls are in the ratio of 2:3.6 years. Hence, the ratio of their ages will be 11:15. Find their present ages भन्नुभएको छैन। Here present ages of two girls. Suppose the first one is the by question. सोलुसनमा चाहिँ यिनीहरूको दुईटा केटी छन्, तिनीहरूको प्रेजेन्ट एज चाहिँ 2:3 मा छ। 6 वर्षपछि तिनीहरूको एजको रेसियो 11:15 हुन्छ भने तिनीहरूको प्रेजेन्ट एज चाहिँ निकाल भनेर भन्छ हैन। सपोज अब यसको सल्युसन गर्दा सपोज फर्स्ट गर्ल्स एज भनेको चाहिँ प्रेजेन्टमा है, प्रेजेन्ट एज भनेको चाहिँ 2x अनि सेकेन्ड गर्ल एज भनेको चाहिँ प्रेजेन्टमा 3x छ, 3x छ। अब बाई क्वेसन अब 2x plus 6 र 3x plus 6 वर्षपछि चाहिँ तिनीहरूको एजको रेसियो 11:15 हुन्छ भने तिनीहरूको प्रेजेन्ट एज निकाल भनेको छ हैन। 15 दुना 30 x plus 15 छका 90 इक्वल टु 33 x plus 66 भनेपछि अब यिनीहरूको कति हुने भयो भन्दाखेरि or 3x equal to 24, x भनेको 8 आयो। त्यसपछि फर्स्ट गर्लको देयरफोर फर्स्ट गर्लको गर्ल्स प्रेजेन्ट एज भनेको 2x, 2 into 8 भनेको 16 इयर्स र सेकेन्ड गर्ल प्रेजेन्ट एज भनेको 3x, 3 into 8 भनेको 24। यो चाहिँ 16 र 24 इयरको रहेछन्। त्यसै गरी अब हामी जाउँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा के भनेको छ भन्दाखेरि क्वेसन लेखौँ है सुरुमा। क्वेसन नम्बर 5 मा चाहिँ अ इयर हिन्स, क्वेसन बुझ्नुपर्छ, यो सजिलै हुन्छ है। क्वेसन बुझेपछि मजाले गर्न सकिन्छ। A father will be 5 times as old as his son. 2 years ago, the father was 3 times as old as his son. Will be 4 years age. Find their present Ages भनेको छ हैन। यो धेरैचोटि एसएलसीमा सोधेको क्वेसन हो। अब यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि suppose father's age, present age कति छ, यक्स इयर्स मानौँ है, एन्ड सन्स प्रेजेन्ट एज भनेको y years. 1 year hence father age भनेको 1 year hence father age भनेको यक्स प्लस 1 इयर हुने भयो हैन। अनि 1 इयर हिन्स सन्स एज भनेको कति हुने भयो, y plus 1 years. Then x plus 1 equal to 5 y plus 1। यो चाहिँ कहाँबाट आयो, बाई क्वेसन भनेको x plus 1 equal to 5y plus 5 x minus 5y भनेको 4। यो इक्वेसन 1। अब अगेन यो क्वेसन गरेपछि म बुझाउँछु है त। 2 years ago father's age भनेको x minus 2 हुन्छ। अनि 4 years ago son's age भनेको 4 years hence ago हैन, यो चाहिँ हिन्स कति हुने भयो यसको y plus 4 years हुने भयो हैन। अनि एकर्डिङ टु क्वेसनले के भनेको x minus 2 भनेको 3 टाइम्स y plus 4 हुने भयो। यो भनेको x minus 2 3y plus 12, x minus 3y भनेको 14। यो क्वेसन सेकेन्ड आयो। अब subtracting equation 1 from equation 2, x minus 3y equal to 14 minus x plus 5y equal to minus 4, x x काटियो, 2y भनेको 10 भयो। अब यहाँबाट y भनेको 5 इयर्स आयो। त्यही गरी x भनेको 14 plus 3 into 5, 14 plus 15 गऱ्यो भने कति आयो, 29 आयो। अब देयरफोर यो चाहिँ अब प्रेजेन्ट फादर्स प्रेजेन्ट एज भयो कति, 19 वर्ष। यो भनेको सन्स प्रेजेन्ट एज। ल अब यो म बुझाउँछु है त। यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा एक वर्ष पछाडि, हिन्स भनेको पछाडि, एक वर्ष पछि चाहिँ फादर पाँच times as old as his son. एक वर्ष पछि चाहिँ त्यसको बाउ पाँच टाइम्स त्यसको सनभन्दा 5 टाइम्स एजेड हुन्छ। र 2 वर्ष अनि 2 इयर्स अगो, 2 वर्ष अगाडिको फादरको एज भनेको 3 टाइम्स त्यसको सनभन्दा 4 वर्ष पछि कति हुन्छ त्यति हुनेछ भने तिनीहरूको प्रेजेन्ट एजेस निकाल भनेछ हैन। अब हामीले सुरुमा के गर्यौँ भन्दाखेरि फादरको एज यक्स मान्यो प्रेजेन्ट एज, सनको प्रेजेन्ट एज why मान्यो। क्वेसनमा के भनेछ, एक वर्षपछि चाहिँ फादरको एज चाहिँ एक्स प्लस वान हुन्छ हैन, र सनको एज चाहिँ कति हुन्छ, why plus one हुन्छ। र क्वेसनमा भनेअनुसार एक वर्षपछि यक्स प्लस वान भनेको 5 टाइम्स why plus one हुन्छ, हो कि नै हो। त्यसअनुसार हामीले इक्वेसन 1 निकाल्यौँ। त्यस्तै गरी 2 वर्ष अगाडि फादरको एज कति हुने भयो, अहिलेको एजभन्दा एक्स माइनस टू हुने भयो। त्यसै गरी 4 वर्षपछि चाहिँ सनको एज कति हुने भयो, why plus four हुने भयो। र क्वेसनमा भनेअनुसार एक्स माइनस टू फादरको 2 वर्षभन्दा अगाडिको एज सनको 4 वर्षपछि हुने एजको 3 गुणा बढी छ। यही अनुसार हामीले इक्वेसन के निकाल्यो, 2 निकाल्यो। र यही इक्वेसन 2बाट इक्वेसन 1 घटाइदियौँ र वाइ र एक्सको भ्यालु निकाल्यौँ। वाइको भ्यालु भनेको सन्सको प्रेजेन्ट एज भयो र एक्सको भ्यालु भनेको फादर्सको प्रेजेन्ट एज भयो। यसरी हामीले यो पनि गर्न सकिन्छ। ओके, ल हामी अब यसबाट यति क्वेसन गरेपछि अरू क्वेसन प्र्याक्टिस गर्दा हुन्छ। यति क्वेसन गरेपछि हामी गर्न सक्छौँ।